आयो नुन अर्थात् पोकामा आउने जुन नुन छ त्यसको बढी मात्रामा प्रयोग हुनु पछिल्लो समय थाइराइड समस्या बढ्दै जानुको एउटा महत्त्वपूर्ण कारण हुन सक्छ। नमस्कार, म डाक्टर पूजन पाठक। पछिल्लो समय पोकाको नुन बहिष्कार गरौँ, यसले थाइराइडको समस्या बढायो, ढिक्के नुनको प्रयोग गर्ने बानी बसालौँ, स्वस्थ रहौँ भनेर एक किसिमले अभियान जस्तै चलिरहेको छ सामाजिक सञ्जालमा र विभिन्न खाले टीका टिप्पणीहरू यसमा भइरहेको छ। नेपालमा मात्रै होइन, पछिल्लो समय यो विषय पुरै विश्वमा एउटा खोजको विषय पनि हो। आखिर के हो त यथार्थ? के भन्छन् पछिल्ला समय यो सन्दर्भमा भएका विभिन्न खोज अनुसन्धानहरूले? आजको यस भिडियोमा यो निकै महत्त्वपूर्ण विषयमा आज हामी चिरफार गर्नेछौँ र अन्त्यमा हामी नेपालीले तपाईँ हाम्रो भान्सामा उपलब्ध हुने नुनलाई कति मात्रामा सेवन गर्दाखेरि हाम्रो शरीरलाई चाहिने आयोडिनको मात्रा ठिक्क हुन जान्छ भन्ने हिसाब पनि निकाल्छौँ। तसर्थ भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यो निकै नै महत्त्वपूर्ण जानकारी सम्पूर्ण नेपाली माझ पुर्याउनको लागि म तपाईँहरूलाई अनुरोध गर्दछु। सुरुमा हामीले के कुरा बुझौँ भने हाम्रो शरीरको प्रायःजसो प्रणालीलाई काम गर्नको लागि एउटा निश्चित मात्रामा थाइराइड हर्मोनको आवश्यकता पर्दछ, जसलाई हामी ट्राइआयोडोथाइरोनिन र टेट्राआयोडोथाइरोनिन भन्छौँ। शरीरमा यसको मात्रा घटी अथवा बढी भएको अवस्थामा हामीलाई थाइराइड सम्बन्धी समस्या देखा पर्छ। र नाममै मैले भनिसकेँ टेट्राआयोडोथाइरोनिन र ट्राइआयोडोथाइरोनिन। हाम्रो थाइरोइड ग्ल्यान्डमा हुने थाइरोग्लोबुलिन नामको प्रोटिनमा आयोडिन मिसिएपछि यो हर्मोन थाइराइड हर्मोन बन्ने गर्छ, जसको अर्थ थाइराइड हर्मोन बनाउनको लागि आयोडिन अपरिहार्य छ। जसकारण हाम्रो शरीरमा आयोडिनको मात्रा पुगेन, आयोडिन कमी भयो भने त हामीलाई थाइराइड हर्मोनको कमी हुन्छ, अर्थात् हाइपोथाइरोइडिजम भन्ने थाइराइडको रोग लाग्छ। यो कुरामा त कुनै पनि दुविधा लिनु आवश्यक छैन। केही दशक अघिको नेपालकै सन्दर्भ हेर्ने हो भने पनि विशेष गरी पहाडी र हिमाली क्षेत्रमा थाइराइड हर्मोनको कमी अर्थात् आयोडिनको कमी भएका समस्याहरू एकदमै व्यापक रूपमा फैलिएको थियो र यो विषय पुरै संसारभरि चर्चाको विषय बनेको थियो। साना बच्चाहरूमा आयोडिनको कमीले गर्दा लुलो हुने, मानसिक विकास सुस्त हुने, जसलाई क्रिटिनिजम भनिन्छ, त्यस्तो समस्याहरू, त्यसै गरी वयस्कहरूमा पनि थाइराइडको समस्या एकदमै धेरै बढ्दै गएपछि देखिने गलागाँड भन्छौँ जुन घाँटीमा डल्लो निस्किने, त्यस्ता समस्याहरू एकदमै धेरै देखिने गरिन्थ्यो। जसको मतलब आयोडिन हाम्रो शरीरको लागि एकदमै अपरिहार्य छ। आयोडिनको मात्रा पुगेन भने हामीलाई थाइराइडको समस्या लाग्छ। कि त्यसो भए आयोडिनको मात्रा बढी भएर चाहिँ असर गर्छ कि गर्दैन त? कि जति पनि हुँदा हुन्छ? मिल्दैन। बढी मात्राको आयोडिनले पनि थाइराइड सम्बन्धी रोगहरूको जोखिम बढाउँछ भनेर पछिल्ला समय विभिन्न अनुसन्धानहरूले निचोड निकालेका छन्। विशेष गरी अटोइम्युन थाइराइड डिजिजहरूको जोखिम बढाउने कुरा उल्लेख छ र नेपालमा देखिने थाइराइड सम्बन्धी समस्यामध्ये लगभग 90% समस्याहरू भनेको यही अटोइम्युन थाइराइड डिजिज अर्थात् रोग प्रतिरोधात्मक प्रणालीसँग सम्बन्धित भएर आउने थाइराइडका समस्याहरू हुन्। त्यसो भए कति चाहिन्छ त आयोडिनको मात्रा? विश्व स्वास्थ्य सङ्गठनले एउटा वयस्क व्यक्तिको लागि प्रत्येक दिन 150 माइक्रोग्राम आयोडिन सेवन गर्न भनेको छ भने 2 वर्षभन्दा मुनिका बच्चाको लागि 80 माइक्रोग्राम, त्यसै गरी गर्भवती र बच्चालाई दुध चुसाइरहेका आमाहरूको लागि 250 माइक्रोग्राम आयोडिन प्रतिदिन सेवन गर्न ठिक्क मात्रा हो भनेर विश्व स्वास्थ्य सङ्गठनले सिफारिस गरेको छ। हो, यति मात्राको आयोडिन पाउनको लागि तपाईँ हाम्रो भान्सामा प्राप्त हुने नुन कति मात्रामा कति चम्चा दैनिक हामीले सेवन गर्नुपर्छ त? यसको ठ्याक्कै हिसाब म भिडियोको अन्त्यतिर निकाल्नेछु। त्योभन्दा सुरुमा अहिलेलाई भने आयोडिन र थाइराइड हर्मोनको सम्बन्धको विषयमा केही आधारभूत कुराहरू बुझौँ। मैले अघि नै उल्लेख गरिसकेँ, थाइराइड ग्रन्थीमा हुने थाइरोग्लोबुलिन नामको प्रोटिनमा आयोडिन मिसिएपछि ट्राइआयोडोथाइरोनिन र टेट्राआयोडोथाइरोनिन नामक थाइराइड हर्मोन बन्छ। के जति धेरै आयोडिन भयो त्यति नै धेरै थाइराइड हर्मोन बन्दै जान्छ त? बन्दैन। एउटा निश्चित मात्राभन्दा बढी कन्सन्ट्रेसनमा आयोडिन भएपछि त्यो आयोडिनले हाम्रो थाइराइडको कोषलाई अरू थाइराइड हर्मोन बनाउनको लागि अवरोध गर्छ र जसलाई वुल्फ चाइकफ इफेक्ट भनिन्छ। र एउटा स्वस्थ व्यक्तिको थाइराइड ग्रन्थि केही समय पश्चात उक्त इफेक्टबाट मुक्ति हुन्छ, अर्थात् थाइराइडको कन्सन्ट्रेसन फेरि नर्मल अवस्थामा आएपछि यथावस्थामै थाइरोइड हर्मोन उत्पादन गर्न थाल्छ। तर कतिपय अवस्थामा, विशेष गरी जसलाई थाइरोइड सम्बन्धी समस्या पहिल्यै छ, उनीहरूको केसमा भने कहिलेकाहीँ यो वुल्फ चाइकफ इफेक्टबाट स्केप हुन अथवा मुक्ति पाउन हाम्रो थाइरोइड ग्रन्थीले असमर्थ हुन सक्छ र जसले गर्दा थाइरोइडको मात्रा कम हुने हाइपोथाइरोइडिजमको समस्या आउन सक्छ। यद्यपि यो समस्या भने एकदमै धेरै मात्रामा आयोडिन लिएको अवस्थामा मात्रै देखिने गरेको पाइएको छ। जस्तै हामीले विभिन्न विभिन्न किसिमका इमेजिङहरू जस्तै सिटी स्क्यानहरू गर्दाखेरि आयोडिन प्रयोग गरिन्छ। त्यसै गरी कतिपय क्यान्सरहरूको उपचारको लागि आयोडिन प्रयोग गरिरहेको हुन्छ। त्यस्तो अवस्थामा एकैचोटि धेरै मात्रामा आयोडिन प्रयोग गरेको खण्डमा कहिलेकाहीँ यस्तो समस्या देखिएको पाइएको छ। हामीले नुनबाट जति नै धेरै मात्रामा आयोडिन खाए पनि त्यो मात्रासँग मेल खाने मात्रा हुन जाँदैन। तसर्थ आयो नुनको बढी प्रयोगले यस्तो किसिमको समस्या हुन सक्दैन, सम्भावना छैन। त्यस्तै कहिलेकाहीँ हाम्रो थाइरोइड ग्रन्थीमा मैले अघि भनेको जस्तो वुल्फ चाइकफ इफेक्टमा समस्या देखिएर आयोडिनको मात्रा एक्कासी धेरै हुँदाखेरि थाइरोइडको हर्मोनको मात्रा पनि एक्कासी धेरै भएर थाइरोटोक्सिकोसिस अर्थात् शरीरमा थाइरोइड हर्मोनको बढी हुने समस्या निम्तिएको पाइन्छ, जसलाई जोर्ड बेस्टो फेनोमेनन भनिन्छ। तर यो समस्या पनि एकैचोटि एकदमै धेरै आयोडिन हुँदा मात्रै भएको पाइन्छ। हामीले साधारणतया नुन खानाले जति नै मात्रामा नुन खाए पनि यो किसिमको समस्या आउन सक्दैन। अत शरीरमा बिस्तारै आयोडिनको मात्रा बढ्दै जानाले अर्थात् हामीले नुनको मात्रा अथवा आयो नुनको मात्रा बढी खानाले थाइरोइड हर्मोन उत्पादनमा प्रभाव पर्छ भनेर पुष्टि गर्न कुनै पनि सैद्धान्तिक आधारहरू भेटिँदैन। यद्यपि पछिल्लो समय गरेका धेरै अनुसन्धानहरूले भने बढी मात्रामा आयोडिन हुनाले यसले अटोइम्युन थाइरोइड डिजिजहरूको जोखिम बढाउने निचोड निकालेका छन्। मैले अघि पनि भनिसकेँ, नेपालमा देखिने थाइरोइड सम्बन्धी समस्यामध्ये लगभग 90% समस्या यही अटोइम्युन मेकानिजमबाट हुने समस्याहरू हुन्छन्। मेडिसिनको एकदमै चर्चित विश्वचर्चित किताब Harrison's Principle and Practice of Internal मेडिसिनको 21औँ संस्करणले पनि आयोडिनको मात्रा शरीरमा बढी हुनाले चाहिँ अटोइम्युन थाइरोइड डिजिजको जोखिम बढाउन सक्छ भनेर प्रष्टसँग उल्लेख गरेको छ। यसको साथसाथै पछिल्लो समय संसारमा भएका विभिन्न अनुसन्धानहरूले पनि यस सम्बन्धी खोज गरेका छन्। संसारमा युनिभर्सल साल्ट आयोडाइजेसन अर्थात् नुनमा आयोडिन मिसाएर वितरण गर्ने व्यवस्था सुरु भएको लगभग 3 दशक जति भयो र पछिल्ला 2 दशकमा यसले गर्दा थाइरोइड हर्मोनमा के कति प्रभाव पर्यो त अथवा प्रभाव पारेको छ कि छैन भनेर धेरै अनुसन्धानहरू भएको छ। तिनीहरूमध्ये धेरैजसो अनुसन्धानले बढी मात्रामा आयोडिन हुनाले यसले थाइरोइड सम्बन्धी समस्याको जोखिम बढाएको भनेर उल्लेख गरेको छ भने कतिपय अनुसन्धानहरूले भने त्यस्तो कुनै पनि सम्बन्ध नरहेको भनेर निचोड निकालेका छन्। जसकारण यस्ता थुप्रै अनुसन्धानहरूलाई मिलाएर गरिने मेटा एनालाइसिस र सिस्टमेटिक रिभ्यूहरू पनि धेरैवटा भएको छ पछिल्लो समय। सबैभन्दा पछिल्लो समय सन् 2024को जुनमा सी योङले गर्नुभएको एउटा सिस्टमेटिक रिभ्यूमा बहुसङ्ख्यक रिसर्चहरूले अर्थात् बहुसङ्ख्यक अनुसन्धानहरूले आयोडिनको मात्रा बढी हुँदा थाइरोइडको समस्या बढ्न गएको उल्लेख गरेको निचोड निकाल्नु भएको छ। त्यस्तै सन् 2017मा रोएको काटागिरीले गर्नुभएको सिस्टमेटिक रिभ्यू र सन् 2016मा मार्गारेट रायनले गर्नुभएको मेटा एनालाइसिसले पनि यो कुरालाई समर्थन गरेको पाइएको छ। तर सन् 2020मा सिवान वानले चिनमा गर्नुभएको एउटा मेटा एनालाइसिसले भने बच्चा तथा गर्भवतीलाई मात्रै यो असर पर्ने तर वयस्क व्यक्तिलाई यस्तो असर नदेखिएको भनेर निचोड निकाल्नु भएको पनि छ। तर नेपालमा भने के देखिएको छ त? सन् 2018मा उदयपुरमा सरोज थापा र उहाँका साथीहरूले एउटा अनुसन्धान गर्नुभएको थियो। त्यसमा आयोडिनको मात्रा बढी हुनाले थाइरोइड सम्बन्धी समस्याको जोखिम बढेको कुरा निचोड उहाँले निकाल्नु भएको छ। त्यस्तै सन् 2017मा उमा श्रेष्ठ र उहाँका साथीहरूले Universal College of Medical Science भैरवामा एउटा अनुसन्धान गर्नुभयो, जसमा उहाँहरूले थाइरोइडको मात्रा कम भएका बिरामी अर्थात् हाइपोथाइरोइडिजमका बिरामीहरूमा अरू नर्मल मान्छेहरूमा भन्दा आयोडिनको मात्रा बढी पाउनु भएको छ र यसले पनि आयोडिनले गर्दाखेरि थाइरोइड सम्बन्धी समस्या बढाएको भन्ने तथ्यलाई समर्थन गर्छ। तर सन् 2019मा मानकुमार तामाङ र उहाँको साथीहरूले र 2021मा बसन्त गेलालले गर्नुभएको एउटा अनुसन्धानमा भने आयोडिनको कन्सन्ट्रेसन बढी हुनु र थाइरोइडको रोग बढ्नुमा कुनै पनि सम्बन्ध नभेटेको उहाँले निचोड निकाल्नु भएको छ। यहाँनिर अर्को महत्त्वपूर्ण कुरा के छ भने यी प्रायः जसो अनुसन्धानहरू फरक फरक समयमा लिएका डाटाहरूलाई आधार मानेर निकालिएको निष्कर्ष थियो।
त्यसकारण अन्य थुप्रै तत्त्वहरूले पनि यसमा प्रभाव पारेको हुनसक्छ। तसर्थ यो शङ्काको जवाफको लागि सन् 2017मा ए होङले अस्ट्रेलियामा र सन् 2016मा जेड सानले चाइनामा अलि फरक तरिकाले एकैचोटि डाटा लिने गरेर एउटा रेट्रोस्पेक्टिभ कोहर्ट स्टडी गर्नुभयो र ती दुवै अध्ययनले भने बढी मात्रामा आयोडिन कन्सन्ट्रेसनले थाइरोइड हर्मोनमा कुनै पनि प्रभाव नपारेको भनेर निचोड निकाल्नु भएको छ। तसर्थ सारमा भन्नुपर्दा बढी मात्रामा आयोडिनको कन्सन्ट्रेसनले थाइरोइडमा समस्या निम्त्याउँछ भनेर यकिन भन्न सकिने गरी अनुसन्धानहरूले पुष्टि गर्दैन। यद्यपि यसको शङ्का गर्न भने प्रशस्तै ठाउँहरू छन्। तसर्थ आवश्यकभन्दा बढी मात्रामा आयोडिन सेवन नगर्दैकै राम्रो। त्यसो भए आवश्यक मात्रा कति हो त? मैले अघि नै भनिसकेँ, एउटा वयस्क व्यक्तिको लागि 150 माइक्रोग्राम प्रतिदिन आयोडिन आवश्यक पर्छ औसतमा। नेपालको सन्दर्भमा आयोडिन अर्थात् पोकामा आउने नुनलाई मात्रै आयोडिनको एकमात्र स्रोतको रूपमा लिन सकिन्छ, किनभने यसबाहेकका अरू आयोडिन पाइने खानेकुराहरू हामी जति पनि कुरा गर्छौँ, जस्तै सागसब्जी, दुध, अन्डा, माछा मासुहरू, यिनीहरूमा पाइने आयोडिन भनेको एकदमै नगण्य मात्रामा हुन्छ। तसर्थ यसरी नुनलाई मात्रै आयोडिनको एकमात्र स्रोतको रूपमा व्याख्या गरेर हेर्दाखेरि पर्याप्त आयोडिनको मात्राको लागि दिनमा कति नुन चाहिन्छ त? सुरुमा हामी युनिभर्सल साल्ट आयोडाइजेसन प्रोग्राम अर्थात् आयोनुनको कन्सेप्टको बारेमा बुझौँ है त। आयोनुन अर्थात् पोकामा आउने नुन भनेको पनि ढिके नुन जस्तै नुन नै हो। यसमा फरक भनेको निश्चित मात्रामा आयोडिन मिसाएर प्याकेजिङ गरिएको हुन्छ। र यो साल्ट आयोडाइजेसनको प्रोग्राम सुरु हुँदाखेरि फ्याक्ट्री लेभलमा 50 पार्ट पर मिलियन आयोडिनको मात्रा मिसाउँदाखेरि रिटेलर लेभलमा 30 पार्ट पर मिलियन पुग्छ र हाम्रो भान्सासम्म पुग्दाखेरि 15 पार्ट पर मिलियन आयोडिन हामीले प्राप्त गर्छौँ भन्ने प्रक्षेपणको आधारमा गुणस्तर विभागले त्यो अनुसारको मापदण्ड तयार पारेको थियो र अहिलेसम्म पनि त्यही मापदण्ड अनुसार नै आयोडिनको उत्पादन भइरहेको हुन्छ। के हाम्रो आयोडिनको उपयोग प्रक्षेपण गर्ने अनुसारको मात्रा मिलिरहेको होला त? हाम्रो शरीरमा आयोडिनको मात्रा विचार गर्नको लागि पिसाबमा आयोडिनको एक्सक्रेसन अर्थात् युरिनरी आयोडिन कन्सन्ट्रेसनको मात्रा मापन गरिन्छ। र सन् 2016मा राष्ट्रव्यापी रूपमा भएको एउटा नेसनल माइक्रोन्युट्रिएन्ट सर्वेले के देखाउँछ भने औसत नेपालीको पिसाबमा युरिनरी आयोडिन कन्सन्ट्रेसन 314 छ, जुन चाहिँ विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार 100देखि 299को बिचमा हुनु ठिक्क परिणाम हो। अर्थात् हामी नेपालीहरूले आवश्यकभन्दा बढी मात्रामा औसत रूपमा आयोडिन सेवन गरिरहेका छौँ। र त्यही सर्वेले अर्को के पनि देखाएको छ भने हाम्रो नेपाली भान्सामा हुने खाने नुनमा औसत आयोडिनको मात्रा 44.1 पुगेको छ, जुन चाहिँ मैले अघि भनेको प्रक्षेपण अनुसार 15% हुनुपर्ने थियो।
ppm ppm।
यसको अर्थ हाम्रो भान्सामा हामीले प्रक्षेपण गरिएको भन्दा बढी मात्रामा आयोडिनयुक्त नुन प्राप्त गरिरहेका छौँ। सन् 2022मा बसन्त गिरीले गर्नुभएको अध्ययनले त हाम्रो भान्सामा हुने नुनमा 53.9 पार्ट पर मिलियन आयोडिन पाइएको उल्लेख गर्नुभएको छ। अर्थात् प्रक्षेपण गरिए अनुसार भन्दा निकै बढी मात्रामा आयोडिन हाम्रो भान्सामा आउने नुनमा हामीले पाइरहेका छौँ। त्यसैले सन् 2016को नेसनल सर्वेको डाटालाई आधार मानेर हामी हिसाब गरौँ है त, एकजनाले प्रतिदिन कति मात्रामा नुन खाने हो भने आयोडिनको मात्रा शरीरमा ठिक्क हुन जान्छ त। मैले अघि नै भनिसकेँ, विश्व स्वास्थ्य सङ्गठनले रिकमेन्ड गरेको हामीलाई डेली चाहिने आयोडिनको मात्रा अर्थात् रिकमेन्डेड डेली अलाउन्स भनेको 150 माइक्रोग्राम र हाम्रो भान्सामा आइराखेको नुनमा वर्तमान अवस्थामा आयोडिनको मात्रा कति छ त भन्दा 44.1 पार्ट पर मिलियन, अर्थात् यसलाई सजिलोको लागि 45 पार्ट पर मिलियन भनेर हिसाब गरौँ। 45 पार्ट पर मिलियन भन्नको अर्थ के हुन्छ भने 1 मिलियन ग्राममा 45 ग्राम आयोडिन छ भन्ने अर्थ हुन्छ। र यसबाट सामान्य अङ्कगणितबाट हिसाब गर्दै जाँदाखेरि 150 माइक्रोग्राम आयोडिन प्राप्त गर्नको लागि हामीले 3.33 ग्राम नुन सेवन गर्नुपर्ने हुन्छ प्रत्येक दिन। र त्यो 3.33 ग्राम भनेको लगभग हाम्रो सानो खाले चम्चा, टी स्पुन भनिन्छ, त्यसको आधी चम्चा अथवा टेबल स्पुन अथवा हामीले प्रयोग गर्दै आएको, हामीले खाजा खाना खाना खान प्रयोग गर्दै आउने ठुलो खाले चम्चा, त्यसको एक भागको 5 भाग, यति मात्रामा आयोडिनयुक्त नुन हामीले खाँदाखेरि हाम्रो दैनिक आयोडिनको मात्रा हामीलाई ठिक्क हुन जान्छ। यो सँगसँगै अर्को के पनि जोडिएर आउँछ भने मुटु स्वास्थ्यको लागि पनि सकेसम्म कम मात्रामा नुन खानु स्वास्थ्यकर मानिन्छ। जसकारण यदि हामीले हाम्रो ओभरअल नुनको सेवनलाई नै एक चम्चाको 5 भागको एक भागमा सीमित गर्न सक्छौँ भने त हामीले सधैँ आयोडिनयुक्त नुन खाँदा हामीलाई अत्यन्त राम्रो।
तर विश्व स्वास्थ्य सङ्गठनले मुटु स्वास्थ्यको लागि भने दैनिक 5 ग्रामसम्म नुन खानु ठिक्क मानेको छ। त्यसकारण हामीले दिनमा एक चम्चाको 5 भागको एक भागभन्दा बढी मात्रामा नुन सेवन गर्ने आवश्यकता छ अथवा बढी नुन चाहिएको छ भने चाहिँ त्यस्तो अवस्थामा त्योभन्दा बाहेक मात्राको नुन चाहिँ हामीले ढिके नुन प्रयोग गर्न सक्यो भने थाइराइड स्वास्थ्यको हिसाबले त्यो उपयुक्त हुन जान्छ। यसलाई हामीले सरस्वती सामान्य अर्थमा बुझ्दाखेरि यदि हामी धेरै मात्रामा नुन खान्छौँ भने 2 छाक चाहिँ आयोडिनयुक्त नुन र 1 छाक ढिके नुन प्रयोग गर्यो भने त्यो उपयुक्त हुन जान सक्छ। र अन्त्यमा आजको भिडियोको निष्कर्ष भनेको पूर्ण रूपमा ढिके नुनमा निर्भर हुने हो भने हाम्रो शरीरमा आयोडिन कमी हुन जान्छ, जसको धेरै असरहरू छन्। त्यसैले आयो नुन स्वास्थ्यको लागि अपरिहार्य छ। आयो नुन बहिष्कार गर्नु हुँदैन। तर बढी मात्रामा आयोडिनले पनि थाइराइडमा समस्या पार्न सक्ने सम्भावना देखिएकोले आयोडिनको मात्रा ठिक्क हुने गरी प्रतिदिन एक वयस्क व्यक्तिले एक चम्चाको 5 भागको एक भाग मात्रै आयोडिनयुक्त नुन खाने र त्योभन्दा बढी मात्रामा नुन खान आवश्यक भयो भने बढी मात्राको नुन ढिके नुनबाट प्रयोग गर्न सकिन्छ। त्यसो गर्दाखेरि थाइराइड स्वास्थ्य राम्रो हुन जान्छ।